रवि लामिछानेसँग 3 घण्टा बयान शुक्रबार पनि हुने। सहकारीको समस्या हल गर्न अध्यादेश आइसक्यो, दोषीलाई सरकारले उन्मुक्ति दिँदैन, उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सहकारी नियामक बन्ने निश्चित, बचत फिर्ता अनिश्चित। भीम रावलले नयाँ पार्टी खोल्ने, ओलीको निर्णयको विरोध गर्न एमाले पंक्तिलाई रावलको सुझाव। भीम रावलबारे केपी ओलीले भने उहाँ धेरै नै पर पुगिसक्नुभयो। विदेशी मुलुकसँगको संसदीय सम्बन्ध बलियो बनाउन 41 देशका लागि संसदीय मैत्री समूह गठन। संसदीय मैत्री समूहमा भागबण्डा, अमेरिकामा काङ्ग्रेस, भारतमा एमाले र चीनमा माओवादी। प्रधानमन्त्रीको निर्देशन, अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा भाषण सुनेर फर्कने होइन, निर्णय गराएर आउनुहोस्। कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन आवश्यक छ, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। शर्माको टिप्पणी, कम्युनिस्ट आन्दोलनको अवस्था न हाँसको चाल न बकुल्लाको। माओवादी नेताहरूको मन शान्त र दिमाग स्थिर छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। प्रधानमन्त्री ओलीलाई विप्लवको चेतावनी, जनयुद्धले लगाइदिएको ताज फुकालेर हस्तान्तरण गर। विप्लवको कटाक्ष, ढेँडो बाँदरहरूको जमातले जनयुद्धमाथि हमला गरे। प्रकाश सपुतको गीत गुनगुनाउँदै ओलीमाथि पनि प्रश्न। सरकारको निष्कर्ष, लिपुलेकबारे भारत र चीनबीचको सहमतिले नेपाललाई कुनै प्रभाव पार्दैन। भारत र चीनको सहमतिपछि एमाले नेता गोकुल बास्कोटाले भने नेपाललाई हेप्न खोजियो। निजामती सेवामा एकमात्र ट्रेड युनियन राख्न एमाले काङ्ग्रेस सहमत, राप्रपा भने एउटा पनि नराख्ने पक्षमा। सुशासन स्थापना गर्न काङ्ग्रेस एमाले मिलेका हौं, परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भनाई। कञ्चनपुरमा माओवादीले खबरदारी सभा गर्दै प्रचण्डले सम्बोधन गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले भने मान्छे खुवाएर बाघ पाल्न सक्दैनौ। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित। सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत। बीमा प्राधिकरणका अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन। सोबिउ निर्वाचनको तयारी तीव्र पार्दै त्रिभुवन विश्वविद्यालय। पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्न पर्यटन मन्त्री मित्रलाल बस्यालको आह्वान। अनुमति नलिई क्यासिनो सञ्चालन गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय। सिंगापुरबाट भ्रष्टाचारको प्रमाण झिकाउन विशेष अदालतको आदेश। प्राधिकरणलाई सर्वोच्चको आदेश, दूरसञ्चार कम्पनीहरूको प्रभावकारी अनुगमन गर्नु। राष्ट्रिय सभाले बिजनेस पाउन सकेन, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। नेपाल विपद जोखिमको पनि उच्च जोखिममा छ, गृहमन्त्री रमेश लेखकको जिकिर। सबै एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। नेपालको स्वास्थ्य क्षेत्र सुधारोन्मुख अवस्थामा रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। हिटरको कार्टुनमा 92 लाख सुन तस्करीको रकम भएको आशंका। खाग तस्कर पक्राउ गर्न हेटौडामा 5 राउन्ड हवाई फायर, एकजना पक्राउ। आज साँझबाट देशका अधिकांश ठाउँमा पानी पर्ने पूर्वानुमान। बैंकिङले बढायो शेयर बजार, अधिकांश कम्पनीको मूल्य घट्यो। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाको कार्यवाहक राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता। दुर्घटनाग्रस्त अजरबैजान एयरलाइन्सको विमान चरासँग ठोकिएको प्रारम्भिक निष्कर्ष। टर्कीद्वारा 182 संदिग्ध IS सदस्य पक्राउ। इजिप्टले 2024मा 38.7 बिलियन अमेरिकी डलर ऋण चुक्ता गर्ने प्रधानमन्त्री मोस्तफा मदबोलीको दावी। र खेलखबरमा 19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि नेपाली महिला टोलीको बन्द प्रशिक्षण सुरु। ओलम्पिक कमिटिको निर्वाचन गर्न सर्वोच्चले लगायो रोक, जीवन रामलाई धक्का। र आजको हेल्थ टिप्समा रहनेछ दाँत दुखाइ कम गर्ने 8 घरेलु उपायहरूको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 12 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 27 तारिक, पौष कृष्ण पक्षको द्वादशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 3 घण्टा बयान लिएको प्रसंगबाट।
सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 3 घण्टा बयान लिएको छ। जिल्ला अदालत कास्कीले सभापति लामिछानेसँग बिहिबार बयान लिएको हो। अदालतले प्रहरीको अनुसन्धान रिपोर्ट र सरकारी वकिल कार्यालयको अभियोग पत्रका आधारमा बयान लिएको हो। न्यायाधीश नीतिश राईसँग उनले अभियोग पत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गरेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विधि प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनको दायरामा ल्याउने बताएका छन्। बिहिबार चितवन विमानस्थलमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नागरिकको बचतमा बदमासी गर्ने दोषीहरूले कुनै हालतमा उन्मुक्ति नपाउने बताए। उनले मन्त्री परिषदबाटै सहकारीको विषय हल गर्न अध्यादेश ल्याउने निर्णय भइसकेको बताएका थिए। उनले भने दोषीहरूलाई कारवाही गर्ने गरी र पीडितहरूको बचत फिर्ता पनि गर्ने गरी सरकारले सिस्टम बनाएर काम गरिरहेको छ। यो सरकारले यसअघिका सरकारले गर्न नसकेका र बाँकी रहेका कामहरूमा सुधार गर्न काम अघि बढाइरहेको छ। कानूनभन्दा माथि कोही पनि छैन भन्ने कुरा अहिले स्थापित भएको उनले बताए। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने गरी सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा संशोधन गर्ने अध्यादेश मंगलबार मन्त्री परिषद बैठकले पारित गरेको थियो। संचारकर्मीहरूले रासोपा सभापति रवि लामिछानेका सन्दर्भमा राखेको प्रश्नमा उप प्रधानमन्त्री सिंहले आफूहरू सरकारमा आएपछि विधिको शासन अनुसार देश अघि बढिरहेको भन्दै गल्ती गर्ने कसैले पनि उन्मुक्ति नपाउने दावी गरे। रासोपाकै सदस्य सहभागी संसदीय समितिको सिफारिसका आधारमा लामिछानेमाथि छानबिन अघि बढिरहेको पनि बताएका छन्। सरकारले मंगलबार पारित गरेको सहकारी ऐन संशोधन अध्यादेश मार्फत सहकारी क्षेत्रको सबैभन्दा ठूलो विकृति झनै संस्थागत हुने देखिएको छ। सहकारी संस्थाहरू समुदायमा आधारित हुनुपर्नेमा जिल्ला जिल्लामा शाखा खोली बचत संकलन गरेकाले अहिलेको संकट आएको स्पष्ट छ। तर मन्त्री परिषदले मंगलबार पारित गरेको सहकारी संशोधन अध्यादेशमा सहकारीहरूलाई देशभरि शाखा सञ्जाल विस्तार गर्न दिने व्यवस्था गरिएको हो। प्रस्तावित अध्यादेशमा सहकारी ऐन 2050 को दफा 52 मा संशोधन गर्दै एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका बचत तथा ऋण सहकारी संस्थामा अधिकतम 50 लाखसम्म व्यक्तिगत बचत गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थामा अधिकतम 25 लाखसम्म व्यक्तिगत बचत राख्न पाइने र एक जिल्लाभन्दा कम कार्यक्षेत्र भएका सहकारी संस्थामा 10 लाखसम्म बचत गर्न पाइने व्यवस्था गरिएको छ। तर यो दफा प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई यो दफा प्रारम्भ भएको मितिले 2 वर्षभित्र सीमाभित्र ल्याउनु पर्ने व्यवस्था पनि गरिएको छ। यसअघि सहकारी ऐनमा बचत तथा ऋण सहकारी संस्थाहरूले शाखा खोल्न पाउने व्यवस्था थिएन, तर सेवा केन्द्र खोल्न पाउने व्यवस्था दुरुपयोग गर्दै कतिपय सहकारी संस्थाले देशभरि सहकारीका शाखा खोली समानान्तर बैंकिङ अभ्यास गर्दै आएका थिए। त्यसरी उठाएको 2 खर्ब रुपियाँ भन्दा बढी बचत संस्थाहरूले फिर्ता नगरी अपचलन गरेका छन्। तर अब भने एक प्रदेशभन्दा बढी, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र तोकेर सहकारीलाई देशभरि शाखा खोल्ने कुरा संस्थागत गर्न खोजिएको विशेष अदालतका पूर्व अध्यक्ष तथा सहकारी विज्ञ गौरी बहादुर कार्की बताउँछन्। सहकारी मन्त्रालयका पूर्व सचिव डाक्टर गोपीनाथ मैनाली पनि सहकारी संस्थालाई देशभरि शाखा विस्तारको बाटो खोलिदिएर समानान्तर बैंकिङ प्रोत्साहन गर्न खोजिएको बताउँछन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई अनुमति दिन बन्द गरेपछि सहकारी संस्थाका माध्यमबाट अप्रत्यक्ष रूपमा बैंक चलाउने गरिएको थियो। त्यो सहकारीको सबैभन्दा ठूलो विकृति हो। अध्यादेशले त्यसलाई वैधानिक बनाउने व्यवस्था गरेको देखियो, मैनालीले भने। सहकारी संस्थाहरूमा कायम गरिएको बचतको थ्रेसहोल्ड नै धेरै भएको उनी बताउँछन्। बढीमा 15 लाखसम्म थ्रेसहोल्ड राख्नुपर्नेमा त्यसलाई 50 लाख पुर्याउने मात्रै नभएर देशभरि शाखा खोलेर बचत संकलन गर्न पाउने व्यवस्था गर्नु सर्वथा अनुचित रहेको उनको भनाइ छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा जे कारणले विकृति आएको छ त्यसैलाई संस्थागत गरिएको बताउँछन्। जिल्ला जिल्लामा शाखा खोलेर बैंक जसरी सहकारीले बचत उठाएकाले यो क्षेत्रमा समस्या आएको हो, त्यसलाई नियन्त्रण गर्न भनेर अध्यादेश ल्याइएको हो। तर अध्यादेशले त्यही विकृतिलाई नै बढावा दिएको देखियो, थापाले भने। यो दफा प्रारम्भ भएपछि बचत तथा ऋण कारोबार गर्ने सहकारीको दर्ता स्थानीय तहमा हुने र कार्यक्षेत्र पनि सोही स्थानीय तहमा हुने भन्ने कुरा व्यवस्था ऐनको दफा 7 उपदफा 8 थपेर गरिएको छ। तर अहिले देशभरि शाखा सञ्जाल विस्तार गरेका सहकारीलाई त्यो दायरामा ल्याउने कुनै प्रावधान छैन। देशभरि 14,000 बचत तथा ऋण सहकारी संस्था छन्। उनीहरूमध्ये जसले बदमासी गरे त्यसलाई वैधता दिने काम भएको छ, कार्कीले भनेका छन्। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना छ, स्रोतले भन्यो। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्छ, स्रोतले भन्यो। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर एमाले बुधबारको सचिवालय बैठकबाट रावललाई निष्कासन गरेको छ। यसैबीच नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने पार्टी अध्यक्ष केपी ओलीको निर्णयको विरोध गर्न भीम रावलले एमाले कार्यकर्ताको साथ खोजेका छन्। बिहिबार सामाजिक सञ्जाल एक्समा लेख्दै रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा सोही पार्टीका कार्यकर्ताको समर्थन खोजेका हुन्। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एक्स मार्फत भनेका छन्। पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई रावलले ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भनेका छन्। बुधबार बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टी सदस्यबाट हटाउनुका साथै बिन्दा पाण्डे र उषाकिरण तिमसेनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। नेकपा एमालेका 3 जना नेतामाथि कारबाही गर्ने प्रस्तावमाथि सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार करिब 4 घण्टा बसेको बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम रावल, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिमसेनामाथिको कारबाही गर्ने प्रस्तावप्रति 6 जना नेताहरू विपक्षमा उभिएका हुन्। उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप ग्यावली, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले कारबाही प्रस्तावमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। ओली पक्षकै नेता भनेर चिनिने उपमहासचिव प्रदीप ग्यावलीले समेत नेताहरूमाथिको कारबाही प्रस्तावमा पुनर्विचार गर्न जोडबल गरेका थिए। अरू 5 जना बाहेक प्रदीप ग्यावलीले समेत गरेको आग्रहलाई अध्यक्ष ओलीले सुन्न चाहनु भएन। एक सचिवालय सदस्यले भने कारबाहीको विपक्षमा रहेका नेताहरूले पाण्डे र तिमसेनालाई कारबाही नगरौं, रावललाई गर्नै पर्ने भए पनि एकपटक सोधौं र उहाँसँगको छलफलपछि मात्र गरौं भनेर भन्नुभएको थियो, तर सुनवाई भएन। उपाध्यक्ष साक्यले पार्टीले मिसन 84 को अभियान चलाइरहेका बेला नेताहरूलाई कारबाही गर्दा अर्को सन्देश जान सक्ने भएकाले उपयुक्त समय नभएको बताएका थिइन्। साक्यको उक्त भनाइमा युवराज ग्यावली, सुरेन्द्र पाण्डे लगायतले समर्थन जनाएका थिए। यो कारबाही गर्ने उपयुक्त समय होइन, अहिले नगरौं। बैठकमा भएको छलफललाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने जनवादी केन्द्रीयता पार्टीमा हुनुपर्छ। नेताहरूको यस्तो धारणा आएपछि ओलीले रावलको नाम लिँदै कारबाही नगर्ने प्रस्तावको प्रतिवाद गरेका थिए। उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन, ओलीको भनाइ थियो। त्यसपछि ओलीको चाहना विरुद्ध नेताहरू थप अघि बढ्न नचाहेको स्रोतको भनाइ छ। सभामुख देवराज घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउन 44 देशका लागि संसदीय समिति बनाएको जानकारी दिएका छन्। सभामुखले विदेशसँगको सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूसँग आग्रह गरेका छन्। बिहिबार सिंहदरबारमा संसदीय मैत्री समूहका संयोजकहरूसँगको छलफलका क्रममा उनले संसदीय मैत्री समूहका संयोजकहरूसँग यस्तो आग्रह गरेका हुन्। उनले नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी 3वटा संसदीय मैत्री समूहको संयोजक छिट्टै तोक्ने जानकारी दिए। उनले नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा सीता गुरुङ, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको संयोजकमा उदय शमशेर राणा, नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहको संयोजकमा ज्ञानेन्द्र बहादुर कार्की, नेपाल अजरबैजान संसदीय दलको समूहको नेतृत्वमा डाक्टर अन्जान साक्य, नेपाल कतार संसदीय मैत्री समूहको संयोजकमा लीलानाथ श्रेष्ठ, नेपाल नर्वे संसदीय मैत्री समूहको संयोजकमा डाक्टर चन्दा कार्की र नेपाल भुटान संसदीय समूहमा सुशीला सिरपाली ठकुरीलाई तोकिएको बताए। त्यस्तै नेपाल संयुक्त राज्य अमेरिका संसदीय मैत्री समूहको संयोजकमा डाक्टर प्रकाश शरण महत, नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूहको संयोजकमा गगन कुमार थापा, नेपाल बेलायत संसदीय मैत्री समूहका संयोजकमा विराज भक्त श्रेष्ठ, नेपाल जापान संसदीय मैत्री समूहको संयोजकमा डाक्टर नारायण खड्का, नेपाल चीन संसदीय मैत्री समूहको संयोजकमा नारायणकाजी श्रेष्ठ छन्। सभामुख घिमिरेले भने 41 समूहका संयोजकहरू तोकिएको छ, बाँकी 3 समूह बनाइसकेका छौं। संयोजकमा केही मिलाउन बाँकी छ, सकेसम्म चाँडो मिलाउनेछौं। सभामुख घिमिरेले संसदीय मैत्री समूहले आफ्नो तोकिएको मुलुकसँगको सम्बन्ध विकास गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। यसैबीच संघीय संसद सचिवालयले बिहिबार संसदीय मैत्री समूहमा राजनैतिक दलहरूबीच भागबण्डा गरेको हो। संसदीय मैत्री समूहको संयोजकमा यसअघि राजनीतिक दलहरूबीच सहमति नजुड्दा गठन हुन सकेको थिएन। मैत्री समूहमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइएको थियो। बिहिबार गठित मैत्री समूहमा अमेरिका सहित 14वटा देशको संयोजक नेपाली कांग्रेसको भागमा परेको छ। अमेरिकामा नेपाली कांग्रेसका तर्फबाट प्रकाश शरण महत संयोजक रहेका छन्। त्यस्तै नेकपा एमाले भारतसहित 12वटा देशको मैत्री समूहको संयोजक लिएको छ। भारतमा एमाले रघुवीर महासेठलाई संयोजक बनाएको छ। नेकपा माओवादी केन्द्रले चीनसहित 6वटा देशमा मैत्री समूहको संयोजक लिएको छ। चीनमा माओवादीले नारायण काजी श्रेष्ठलाई संयोजक बनाएको छ। संसद सचिवालयका अनुसार नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशमा संसदीय मैत्री समूह गठन गर्ने अभ्यास छ। नेपालसँग दौत्य सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्नका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरू रहेका संसदीय मैत्री समूह गठन गर्ने गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोप 30मा जाँदा भाषण सुनेर फर्कने नभई निर्णय गराएर आउने गरी तयारी थाल्न निर्देशन दिएका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण सुन्ने नभई निर्णय गराउन सक्ने गरी जानुपर्ने बताएका हुन्। उनले सम्मेलनमा दिइने 3 मिनेटलाई कति बेला आयो भन्ने कुराको जानकारी बिनै उत्कृष्ट रूपमा आफ्ना धारणा र एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने बताए। उनले कोप 30मा जाँदा नेपालले आफूलाई विशेष तयारीका साथ जानुपर्ने बताए। सबै एकजुट भए मात्रै जलवायु परिवर्तनका समस्या न्यूनीकरण गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन सम्बन्धी असर न्यूनीकरणका लागि ठोस नीति बनाउनु पर्ने बताए। उनले भने, नेपालले जलवायु परिवर्तन सम्बन्धी मुद्दामा नेतृत्व लिन सक्नुपर्नेछ। कसको जिम्मेवारी के, कसले के गर्ने भनेर सरकारले समिति बनाउने र समितिको सुझाव अनुसार जलवायु अनुकूलनका लागि काम गर्नुपर्छ। त्यसको लागि अहिलेदेखि नै कोप 30 को तयारीमा लाग्न निर्देशन दिए। कोप 20बाट 30 आउँदासम्म नेपालले गरेका कामहरूको प्रतिवेदन बनाउने र आफ्ना एजेन्डाहरू दृढ र स्पष्ट बनाउनु पर्नेमा जोड दिए। हिमालमा जलवायु परिवर्तनका कारण परेको असरमा नेपालले प्राथमिकता दिनुपर्ने उल्लेख गरे। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन आवश्यक भएको बताएका छन्। चिनिया नेता माओ त्सेतुङको जन्म जयन्ती अर्थात् माओ दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले कम्युनिस्ट आन्दोलनलाई गतिशील बनाउँदै हालको राजनैतिक परिप्रेक्ष्यलाई सम्बोधन गर्न पुनर्गठन अपरिहार्य भएको बताएका छन्। उनले भने, आज कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता छ। पुनर्गठन हुन त 64 सालबाट प्रारम्भ गर्न खोजिएको हो। 64मा सिङ्गो वामशक्तिलाई एकताबद्ध गर्ने उद्देश्यले चुनावी तालमेल गरियो र 65मा एकता गरेर अघि बढ्ने प्रक्रिया सुरु भएको हो। त्यति बेलाको नीति र उद्देश्यमा कुनै त्रुटि थिएन, तर नेतृत्व तहमा देखिएको समस्या र आपसी खिचातानीका कारण त्यस अभियानले सफल रूप लिन सकेन। उनले भने, नीतिगत रूपमा त्यहाँ गलत थिएन। नेतृत्वको समस्या, नेतृत्वको कमजोरी, नेतृत्वको गलत समस्याको खिचातानीले त्यो सफल हुन सकेन। शर्माले नेतृत्वको कमजोरी र मतभेदकै कारण वाम आन्दोलनले आफ्नो अपेक्षित उपलब्धि हासिल गर्न नसकेको उल्लेख गरेका छन्। उनले कम्युनिस्ट आन्दोलनको अवस्था न हाँसको चाल न बकुल्लाको चाल भने जस्तो भइरहेको टिप्पणी गरे। उनले कम्युनिस्टहरू अहिले सत्ता स्वार्थमा मात्रै केन्द्रित भएको भन्दै जनताका समस्या र जनजीविकाका विषयमा जानकार हुन छोडेको जिकिर गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले माओवादी फुट्ने क्रम नरोकिने बताएका छन्। बिहिबार माओ दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै चन्दले यस्तो बताएका हुन्। उनले माओवादी फुटेर साउने भेल जस्तो भएको उल्लेख गर्दै माओवादी नभएको कुनै ठाउँ नरहेको जिकिर गरे। माओवादी फुटेर 19वटा भइसकेको उनको भनाइ छ। उनले माओवादी नेताहरूको मन शान्त र दिमाग स्थिर नभएको टिप्पणी गर्दै माओवादीहरूले मुलुकमा तरङ्ग ल्याउने गरेको बताए। उनले माओवादीहरू बन्दुकको मोर्चाबाट कलमको मोर्चामा आएपछि रक्षात्मक भएको टिप्पणी गरेका छन्। माओवादी वर्गप्रति इमान्दार हुन नसकेको हो कि जस्तो देखिएको उनले बताए। उनले अहिले माओवादी विरुद्ध भयंकर गोलाबारीहरू चलिरहेको उनले बताए। जनयुद्ध के थियो भन्ने बारेमा त्यसलाई विषयान्तर गर्ने, तोडमोड गर्ने, जनयुद्धलाई लागे पुगेसम्म जनताको हातबाट खोस्ने र जनयुद्धमाथि हमला बोल्ने लडाईँ चलिरहेको छ। उनले भने, जसलाई जनयुद्धको ज पनि थाहा छैन ती मान्छेहरूले जनयुद्धको बारेमा भयंकर ठूलो हमला बोलिरहेको बेलामा हाम्रो कलमको मोर्चालाई अझ सशक्त बनाउनु पर्ने अवस्था छ। उनले जनयुद्धलाई विषयान्तर गर्न खोज्नेहरूलाई ढेँडुको संज्ञा दिए। उनले अहिले नेपाल दलाल पुँजीपतिहरूको हैकमभित्र छटपटाइरहेको बताए। माओवादीले सामन्तवादलाई पछारे पनि दलाल पुँजीपति र साम्राज्यवादीहरूलाई पछार्न बाँकी नै रहेको विप्लवको भनाइ छ। माओवादीले युद्ध जित्नै बाँकी रहेको उनको भनाइ छ। साथै उनले माओवादी जनयुद्ध सुन्नै नचाहनेहरूले अहिले संसददेखि न्यायालयसम्म खिसीटिउरी गरिरहेको बताए। माओवादी जनयुद्धलाई सुन्नै नचाहने वा त्यसलाई खिसीटिउरी गर्ने काम संसदमा पनि चलिरहेको छ। त्यो कुरा अन्यत्र पनि चलिरहेको छ र विभिन्न क्षेत्रबाट न्यायालयमा पनि पुगेको छ। अस्ति मात्रै जनयुद्ध नभन्नु भनेर प्रतिबन्ध लगाएको कुरा हामीले सुन्यौं। जनयुद्ध नभएर के हो त यो? अरू त ठिक छ, तर सपना मल्ल प्रधानलाई एउटा कुरा सोध्न मन लागेको छ। सपना मल्लको हात काम्यो कि कामेन? जनयुद्ध होइन भनेर भन्दा त्यहाँ कसले पुर्यायो? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई सत्ताको मालिक बन्ने ठाउँमा, फैसला गर्ने ठाउँमा कसले पुर्यायो? महिलाहरू योग्य छन् भन्ने कुरा कसले स्थापित गरायो? प्रश्न गर्दै उनले भने। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनयुद्धले लगाइदिएको ताज फुकालेर हस्तान्तरण गर्न चेतावनी दिएका छन्। प्रकाश सपुतको गीत स्मरण गराउँदै उनले भने, प्रकाश सपुतले लेखेको गीतको याद आउँछ, रातो स्कुटर कसले किनिदियो? केपीजीलाई सोध्नुपर्ने भएको छ। केपीजी, तपाईलाई ताज कसले पहिराइदियो? तपाईलाई कुर्सी कसले पहिराइदियो? तपाईलाई राज कसले ल्याइदियो? तपाईले लाएको ताज, तपाईले चलाएको राज, तपाईको कुर्सी, तपाईको झुर्की सबै कसले खडा गरिदियो?
उसो हो भने सबै ताज फुकालेर हामीलाई हस्तान्तरण गर। जनयुद्धले ल्याइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? गणतन्त्रको संस्थापक को हो? यो कुरा सत्य बोल्नुपर्छ कि पर्दैन? विप्लवले नेपालमा अहिले ढेँडो बाँदरहरूको जमात खडा भएको टिप्पणी गरे। उनले सत्ताका लागि दलहरू मारामार गरिरहेको भन्दै व्यङ्ग्य गरे। हाल नेपालमा विविध किसिमका पात्रहरूले चर्चा कमाइरहेको उनले बताए। उनले भने, आज नेपाल कस्तो ठाउँमा छ भन्दा अलिकति उदेक लाग्दो, अनौठो अनि रमाइलो जस्तो देखिन्छ। लङ्का जित्ने हनुमान, पगरी गुथ्ने ढेँडो भने जस्तो आज नेपाल पुगेको छ। उनले काठमाडौँको राज्य सत्तामा राजगाज चलाइरहेकाले विभिन्न मोर्चाबाट जनयुद्धमाथि हमला गर्ने काम भइरहेकोमा उनले असन्तुष्टि व्यक्त गरे। उनले नेपालको वर्तमान अवस्थालाई आलोचना गर्दै भने, नेपाललाई यहाँसम्म कसले ल्यायो भन्ने बहस छाडेर के कारणले गणतन्त्र आयो भन्ने कुरा नहेरी अहिले नेपालमा ढेँडोहरूले पथरी गुथेका छन्, कोहीले रातो गुथेका छन्, कोहीले सेतो गुथेका छन्, च्यातेका छन् र हल्ला मचाएका छन्। महासचिव विप्लवले हाल नेपालमा विविध स्वार्थ र उद्देश्यका पात्रहरू सक्रिय रहेको संकेत गरेका छन्। उनले अगाडि भने, कसैको अनुहार रातो छ, कसैको कालो छ, कोही स्याल जस्तो कराउँछन्, कोही बुवासो जस्तो कराउँछन्, कोही अलिअलि बाघ जस्ता पनि छन्, कोही रागेपाटे पनि छन्। उनले आक्रोशित हुँदै न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् भनेर प्रश्न गरे। विप्लवले जनयुद्ध नमान्ने भए आफूले पहिर्याएको गहना हस्तान्तरण गर्न सुझाव दिए। जनयुद्धले ल्याइदिएको ताज लगाउने अधिकार अहिलेको सरकार र न्यायालयलाई नभएको उनको भनाइ थियो। सरकारले भारत र चीनले नेपाली भूभाग लिपुलेकलाई तीर्थयात्रु आवजावतको केन्द्र बनाउने सहमति गरेको प्रति कुनै आपत्ति जनाउनु पर्ने अवस्था नरहेको बताएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै भारत र चीनबीच भएको सहमति नेपाललाई कुनै प्रभाव नपार्ने निष्कर्ष निकालेको बताए। उनले भने, भारत र चीनबीचको सहमतिले हाम्रो नक्सा प्रभाव पार्ने ढंगले गरेको होइन, त्यो उहाँहरूकै टेक्निकल कुरा हो। यसबारे क्याबिनेटमा पनि लामो छलफल भयो, तर निष्कर्ष चाहिँ हामीले चिन्ता लिनुपर्ने ढंगले सम्झौता भएको होइन। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले शक्ति र स्वार्थको सामु सम्बन्धको बर्लिन वाल सजिलै ढल्ने टिप्पणी गरेका छन्। भारत र चीनबीच नेपाली भूमि प्रयोगका लागि नेपालसँग सोधखोज नै नगरी दुई देशबीच सहमति गरेर अघि बढेपछि आपत्ति जनाएका हुन्। शक्ति र स्वार्थको सामु सम्बन्धको बर्लिन वाल सजिलै ढल्दो रहेछ। लिपुलेक भारत र चीनले नेपाललाई वास्तै नगरी प्रयोग गर्ने सहमति गरेको खबर साँचो हो भने यो नेपाललाई हेप्ने र मिच्ने कुरा भयो। उनले भनेका छन्, हात्तीहरू जुत्दा पनि पिरती लाउँदा पनि हामी नै पेलिनुपर्ने, सम्प्रभुता साना ठूला सबै देशको बराबर हुने उनले बताएका छन्। संसदीय समितिमा छलफलका क्रममा रहेको संघीय निजामती सेवा विधेयकमा एउटा मात्रै कर्मचारीको ट्रेड युनियनको व्यवस्था गर्न प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले सहमत भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकसँगको छलफलमा शीर्ष दल कांग्रेस र एमाले एउटै मात्रै ट्रेड युनियन राख्न सहमत भएका हुन्। बैठकको सुरुमै एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले कर्मचारी ट्रेड युनियनलाई व्यवस्थित बनाएर लैजानुपर्ने पक्षमा आफू र आफ्नो पार्टी रहेको धारणा राखे। उनले भने, कर्मचारी ट्रेड युनियनलाई व्यवस्थित बनाएर लैजाउँ। युनियनको आन्दोलनले नेपालका विभिन्न आन्दोलनमा ठूलो योगदान पुर्याएको छ। निजामती कर्मचारीको हकमा अहिलेसम्म शाखा अधिकृतसम्मका कर्मचारी पनि युनियनमा छन्। उनीहरू नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने कर्मचारी भएकाले उनीहरूलाई युनियनमा आबद्ध हुन दिने कि नदिने यसमा सोच विचार गरेर सहमतिमा पुग्यौं। एमालेकै सचेतक सुनिता बरालले पनि युनियनको आबद्धता देखाएर कर्मचारीले नागरिकको सेवामा असर पुर्याउन नहुनेमा जोड दिइन्। उनले भनिन्, कर्मचारी ट्रेड युनियनमा आबद्ध भएकै कारण कोही सधैँभरि एकै ठाउँमा रजगज गरेर बसिरहने तर कोही एकपटक पनि त्यो ठाउँमा जान नपाउने अवस्था आउनु हुँदैन। ट्रेड युनियनको आबद्धता देखाएर नागरिकको सेवामा असर पुर्याउनु हुँदैन। ट्रेड युनियनका केही व्यक्ति र उनीहरूको गलत अभ्यासका कारणले ट्रेड युनियन गलत दिशातिर गइरहेका छन्, यसलाई व्यवस्थित बनाउनुपर्छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले दलगत ट्रेड युनियन खोल्न दिनै नहुने व्यवस्था निजामती सेवा विधेयकमा गर्नुपर्नेमा जोड दिए। उनले भने, निजामती कर्मचारीमा दलगत ट्रेड युनियन खोल्न दिनु नै हुँदैन। पार्टीले ट्रेड युनियनको घर बनाइदिने र त्यहाँ दलगत कर्मचारीले संगठनका कार्यालय बनाएर रजगज गरेर बसिरहेका छन्। पार्टीगत युनियन त हटाउनु नै पर्छ। अहिलेसम्म शाखा अधिकृतसम्मको कर्मचारी ट्रेड युनियनमा आबद्ध हुने व्यवस्था भए पनि अब शाखा अधिकृत भन्दा दलको कर्मचारी मात्रै बस्ने व्यवस्था रहने गरी एउटा मात्रै ट्रेड युनियन बनाउनुपर्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो धारणा नै राखेनन्। ट्रेड युनियन राख्ने नराख्ने विषयमा माओवादीको धारणा के हो भन्ने प्रश्नमा उनले अहिले यस विषयमा आफ्नो दलले कुनै निष्कर्ष र निर्णय नगरिसकेको बताए। आफ्नो दलको नेता एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत समितिको सदस्य भएकाले आवश्यक परेमा बैठकमा सहभागी भएर पार्टीको धारणा राख्ने उनको भनाइ छ। पार्टीका सचेतक रूपा चौधरीले धारणा राखे पनि ट्रेड युनियन राख्ने कि नराख्ने भन्ने विषयमा मुख खोलिनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले मुलुक समावेशी नभएसम्म आरक्षण सुविधा हटाउन नहुनेमा जोड दिए। निजामती कर्मचारी नागरिकका सेवक भएकाले ट्रेड युनियनका नाममा राजनैतिक दलका भातृ संगठन बनाउन नहुने उनको भनाइ छ। रासोपाकै सचेतक निशा डाँगीले प्रमुख सचेतक परियारकै लयमा भनिन्, कर्मचारी ट्रेड युनियन राजनैतिक दलको भातृ संगठन भएका छन्, त्यसैले कर्मचारीको हकहितमा मात्रै काम गर्ने गरी अहिले भइरहेका गतिविधिलाई चिर्ने गरी भातृ संगठनभन्दा माथि उठेर एउटा मात्रै ट्रेड युनियन बनाउनुपर्छ। त्यसले कर्मचारीको हकहितमा मात्रै काम गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कर्मचारी ट्रेड युनियनले पेसागत संगठनका नाममा राजनैतिक दलको संगठनको काम गरिरहेको भन्दै ट्रेड युनियन जरुरी नै नरहेको बताए। निजी क्षेत्रमा ट्रेड युनियन जरुरी भए पनि निजामती सेवामा आवश्यक नै नरहेको उनको भनाइ छ। उनले भने, कर्मचारी ट्रेड युनियनले पेसागत संगठनका नाममा पार्टीगत संगठनको काम गरिरहेका छन्। निजामतीमा युनियन आवश्यक नै छैन। निजी क्षेत्रमा मालिक पनि हुने भएकाले त्यहाँ ट्रेड युनियन हुनु जरुरी छ नै, तर निजामती सेवामा स्वयं कर्मचारी नै मालिक हुन्, त्यसैले यहाँ दलगत मात्रै होइन, एउटा ट्रेड युनियन पनि जरुरी छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले देशमा सुशासन स्थापित गर्न दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रममा मन्त्री राणाले सरकारले नागरिकका मुद्दाहरूमा काम गरिरहेको बताइन्। उनले दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउँदा धेरैले आलोचना गरे पनि अहिले सरकारले गरेका कामहरूबाट खुसी भएको दावी समेत गरिन्। उनले नागरिकका समस्यासँग अहिलेको सरकार राम्रोसँग जानकार रहेको र समाधानको काम गरिरहेको उल्लेख गरिन्। उनले देशमा आएका सङ्कटहरूको समाधानका लागि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको बताइन्। उनले वर्तमान सरकारले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि पनि उल्लेख्य काम गरिरहेको बताइन्। जलवायु परिवर्तनसँग सम्बन्धित लस एन्ड ड्यामेज फन्ड र क्लाइमेट फाइनान्सको प्राप्तिका लागि कर्मचारी तन्त्रबाट बढी सक्रियतापूर्वक काम हुनुपर्ने उनले बताइन्। हाम्रो दुईवटा दल मिलेर सरकार बनाउँदा धेरै मान्छेहरू अलिकति सक नै भएका थिए। सबैभन्दा धेरै प्रतिस्पर्धामा हुने पार्टीहरूले किन सरकार बनायो होला त? ठिक यस्तै कुराहरूलाई एड्रेस गर्न उनले भनिन्, धेरै ठाउँमा हामीलाई इस्युज थाहा छ, रेस्पोन्स पनि थाहा छ, तर हामी त्यहाँ पुग्नै सक्दैनौँ। परराष्ट्र मन्त्री राणाले भविष्यको लागि सोचेर रणनीति बनाउनु पर्ने बताइन्। उनले देशको आवश्यकता हेरेर एक्सनमा जानुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले भ्रष्टाचार र बेथिति विरुद्ध खबरदारी सभाको आयोजना गर्ने भएको छ। माओवादी केन्द्रले बिहिबार पत्रकार सम्मेलन गर्दै कञ्चनपुरको पुनर्वास टाउन बजारमा 13 गते सरकारको भ्रष्टाचार र बेथिति विरुद्ध व्यापक जनदबाव दिने गरी खबरदारी सभा गर्न लागेको जनाएको हो। सभालाई पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने उपमहासचिव एवं सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेलले जानकारी दिए। सरकारले अहिले सरकार बाहिर रहेका राजनैतिक दलमा आबद्ध व्यक्तिहरूलाई छानी छानी षड्यन्त्रपूर्वक विभिन्न खालका मुद्दा चलाइरहेको छ। सत्ता पक्षका गलत करतुत ढाकछोप गर्ने प्रयास भइरहेको छ। पोखरेलले भने खबरदारी सभा मार्फत नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दलीय गठबन्धन गर्दै गठन गरेको सरकारले गरिरहेका भ्रष्टाचार र बेथितिको भण्डाफोर गरिनेछ। माओवादी केन्द्र जिल्ला समन्वय समिति कञ्चनपुरले आयोजना गर्ने सभालाई माओवादीले शक्ति प्रदर्शनका रूपमा लिएको छ। उक्त सभामा 20,000 भन्दा बढी कार्यकर्ता उतार्ने माओवादीको दावी छ। उक्त कार्यक्रममा ठूलो संख्यामा पार्टी प्रवेश तथा समायोजनको कार्यक्रम पनि राखिएको प्रदेश सभा सदस्य समेत रहेका प्रसार तथा प्रकाशन विभागका प्रमुख ओम विक्रम भाट सरलले जानकारी दिए। सरकारमा रहँदा हाम्रो पार्टीले भ्रष्टाचारको विरुद्धमा लिएका कदमहरू त सबैजनाले थाहा पाउनु भएको छ। अहिलेको सरकार आफै भ्रष्टाचारमा डुबेको छ। उनले भने एमाले काङ्ग्रेसबाट दिक्क भएका धेरै 13 गते माओवादी प्रवेश गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ संरक्षण गर्न नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29 को समीक्षाका लागि आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वनको क्षमता हेरेर मात्रै नेपालले बाघ पाल्नुपर्ने धारणा राखेका हुन्। उनले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले 300 भन्दा बढी बाघ रहेको जानकारी पनि दिए। अरूले भनेअनुसार बाघको संख्या अब बढाउन नसकिने ओलीले स्पष्ट पारे। उनले भने हामी सन् 2009मा कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौं। हामीसँग बाघ थिए 110वटा कि कति। डबल गर्ने भनेर हामीले 10 वर्षमा डबल गर्ने भन्यौं। 19देखि 20तिर पुग्दा डबल बाघ चाहिन्थ्यो। 2018मा हामीसँग 250 भन्दा बढी बाघ भइसके। अहिले 350 भन्दा बढी बाघ छन्। जंगलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्नुपर्छ। हामीले पनि चाहिने खालका काम गर्नुपर्छ। बाघ 350 पाल्ने होइन, अलि थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ। बाघ पाल्ने भए नेपालले मित्र राष्ट्रहरूलाई उपलब्ध गराउने, तर अब बाघको संख्या बढाउन नसक्ने उनको भनाइ थियो। उपहार दियौं हाम्रा मित्रहरूलाई। उनले भने कोही बाज कोही मयूर पालेका हुन्छन्, त्यस्ता जाबो चरा के पाल्नु, बाघ पाल्ने नि ढ्याप्प। विभिन्न देशलाई उपहार दियौं, बाघको खोर समेतै दिनुपर्छ भने नि दियौं, तर जति भन्यो त्यति बाघ बढाउने भन्ने हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता त्यही अनुसार जानुपर्छ। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भन्ने त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पर्यो नि। आफूले बेहोरिरहेको क्षतिको जानकारी दिँदै मानवीय क्षति बेहोरेर बाघ संरक्षण गर्न नसकिने कुरा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले पनि स्पष्टसँग राख्नुपर्ने उनको धारणा थियो। अरूले 30% जंगल राख्छ, हामीले भोकै बसेर 47% राखेका छौँ। प्रधानमन्त्रीको भनाइ थियो, रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सन्सेसनप्रति, त्यसमा क्षतिपूर्ति दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले खाएर बस्छौँ। हामीलाई 30% जंगलले श्वास फेर्न पुग्छ, अरूले हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्नुपर्ने भनिदिनुपर्छ। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसहमतिले पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सुरक्षित कारोबार ऐनलाई केही संशोधनसहित पारित गरिएको छ। समितिको बैठकमा बोल्दै अर्थ समितिका सभापति सन्तोष चालिसेले विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय र कानून मन्त्रालय, संशोधनकर्ता सांसदहरू र सांसदहरूबीच विधेयकका विषयमा दफावार समेत गरी लामो छलफल पश्चात समितिले विधेयकलाई पास गरेको बताए। उनले सुरक्षित कारोबार ऐनले साना साना घर्यासी भैँसी बाख्रा किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने गरी ऐन पास भएको बताए। उनले ऐन संसदबाट पास भएर कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहज र फाइदा पुग्ने विश्वास व्यक्त गरे। उनले अब बस्ने संसदमा समितिले पास गरेको विधेयक पेश गर्ने तयारी गरिने बताए। उनले अर्थ समितिमा रहेका 6 विधेयक मध्ये 2वटा विधेयक समितिबाट पास गरेको बताए। उनले भने राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको अर्थ समितिमा आएको सुरक्षित कारोबार सम्बन्धी विधेयक हो। यो विधेयकका विषयमा समितिमा लामो समय विज्ञ तथा संशोधनकर्ता सांसदहरूको संशोधनका विषयमा छलफल गर्यौं। त्यति मात्रै नभएर विधेयकका विषयमा दफावार छलफल गरी बिहिबार बसेको समितिको बैठकले सर्वसहमतिले पास गरौं। सुरक्षित कारोबार ऐनले साना साना घर्यासी भैँसी बाख्रा किनबेचदेखि अन्य प्रकारका कारोबारलाई समेत सुरक्षित बनाउने गरी ऐन पास भएको छ। ऐन संसदबाट पास भएर कार्यान्वयनमा आएसँगै साना व्यापारीहरूलाई सहज र फाइदा पुग्नेछ। ऐन लागू भए पनि सुरक्षित कारोबार रेकर्ड राख्ने स्थानीय तहमा कार्यालय बन्ने र त्यहीँबाट काम हुनेछ। अब बस्ने संसदमा पेश गर्ने तयारी गर्छौं। समितिले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत कानूनी व्यवस्था गरी चल सम्पत्ति भन्ने शब्द राखेको छ। विधेयकको दफा 8 को उपदफा 1 मा सामान्य कुनै त्रुटि भए भन्ने पनि शब्दहरूको सट्टा धितो सम्बन्धी सम्झौतामा फरक नपर्ने सामान्य त्रुटि भए पनि भन्ने शब्द राखेर विधेयक पारित भएको छ। सरकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो जानकारी गराएका हुन्। उनका अनुसार सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को अनुसूचीको क्रम संख्या 3 बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग, अनुचित लेनदेन, खेलमा मिलेमतो तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालन सम्बद्ध कसुर तोक्ने, नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय वा अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिन्जा, नराकोट र कपिलवस्तु जिल्लाको बोडगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
सरकारले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मंगलबारको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै उक्त जानकारी दिएका हुन्। उनका अनुसार राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरिएको हो। बैठकले शिक्षक सेवा आयोगको एकजना महिलासहित दुईजना सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न समिति गठन गरेको छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सदस्य रहेको उक्त समिति गठन गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचनको तयारी थालेको छ। आगामी फागुन 15 गते हुने सोबियो निर्वाचनका लागि त्रिवीले तयारीलाई तीव्र पारेको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले सोबियो निर्वाचन गराउने प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। उनले विद्यार्थी कल्याण परिषदको बैठक राखेर सोबियो निर्वाचनलाई तोकिएकै मितिमा सम्पन्न गर्ने छलफल गरिएको बताए। त्रिवीले शैक्षिक क्यालेन्डरमा नै सोबियो निर्वाचनको मिति तोकेको छ। निर्देशक अधिकारीले चाँडै नै विद्यार्थी संगठनसँग छलफल गरी निर्वाचनको कामलाई अगाडि बढाउने बताए। अनेरा सोबियुका अध्यक्ष समिक बडालले सोबियु निर्वाचनको तयारी आफ्नो संगठनले गरिरहेको बताए। उनले सोबियु निर्वाचनका लागि घोषणापत्र तयार पार्नका लागि उपाध्यक्ष गोविन्द गिरीको संयोजकत्वमा सोबियु घोषणापत्र तयारी कमिटी गठन गरिएको छ। अध्यक्ष बडालले सोबियु निर्वाचनका लागि संगठनले यही पुस 25 र 26 गते अनेरा सोबियुका जिल्ला अध्यक्ष भेला र आगामी माघ 6 देखि 8 गतेसम्म केन्द्रीय कमिटिको बैठक बोलाएको बताए। यस्तै नेपाल विद्यार्थी संघका प्रवक्ता सुरज सेजवालले निर्वाचन हुने सबै क्याम्पसमा प्रतिनिधि खटाइसकेको जानकारी दिए। उनले सबै क्याम्पसमा संगठन विस्तारका साथै सोबियु निर्वाचन केन्द्रित कार्यक्रम सुरु गरिएको बताए। अनेरा सोबियु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले क्याम्पस कमिटिलाई सोबियु निर्वाचन तयारीमा जुट्न निर्देशन दिइसकेको बताए। हामी अहिले महाधिवेशनमा रहेकाले पर्याप्त तयारी गर्न पाएका छैनौं। महाधिवेशन सकिए लगतै नयाँ नेतृत्वको एकसूत्रीय माग सोबियु निर्वाचन नै हो, उनले भने। सोबियु निर्वाचन समयमा नै हुन्छ, त्यसको तयारीमा हामी छौं। प्रत्येक दुई दुई वर्षमा हुने सोबियु निर्वाचन 2065 सालदेखि नियमित हुन सकेको छैन। विक्रमसम्म 2065 चैत्र 6 गते भएको सोबियु निर्वाचन एकैपटक 8 वर्षमा विक्रमसम्म 2073 चैत्र 15 गते भएको थियो। त्यसपछि 2079 चैत्र 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। त्यति बेला 9वटा आङ्गिक क्याम्पसमा निर्वाचन हुन सकेको थिएन। सोबियु निर्वाचनमा देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले अन्तर्राष्ट्रिय उडान भर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूलाई पोखरा विमानस्थलबाट नियमित उडान गर्न आह्वान गरेका छन्। बिहिबार Nepal Association of Tour and Travel Agents नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री बस्यालले पोखरा विमानस्थल उडानका लागि प्राविधिक रूपमा योग्य रहेको उल्लेख गर्दै यस्तो आह्वान गरेका हुन्। चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले छेन्दु पोखरामा बिहिबार चार्टर उडान गरेको थियो। बिहिबार बिहान वायुसेवाले छेन्दुबाट 129 जना यात्रु लिएर पोखरामा अवतरण गरेको हो। साथै विमान बिहान 11:30 बजे काठमाडौँ हुँदै छेन्दु फर्किएको छ। वायुसेवाले छेन्दु पोखरा काठमाडौँ नियमित उडान गर्ने बताइएको छ। उनले विमानस्थल प्राविधिक रूपमा ठिक र हवाई उडानका लागि योग्य प्रमाणित भइसकेको बताए। चीनको सिचुवान एयरलाइन्सको विमानले सफल अवतरण गरेसँगै विमानस्थल हरेक हिसाबले उडानका लागि योग्य प्रमाणित भएको उनले बताए। उनले भने पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएको 2 वर्ष भयो, तर अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। हुँदै नभएको पनि होइन, तर नियमित रूपमा उडान हुन सकेको अवस्था थिएन। यसरी विमानस्थल नचलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठिक छैन, डाउन भएको छ लगायतका चर्चा परिचर्चा भइरहने गर्दथे। के हो त भने हामीले आजै सिचुवानबाट आएको अन्तर्राष्ट्रिय उडान त्यही पोखरामा अवतरण गरेर हामी सुरक्षित साथ फेरि काठमाडौँ अवतरण गरेका छौँ। आज प्रयोग गरेर प्रष्ट भएर देखियो। अब यहाँ कुनै दुविधा रहेन। विमानस्थल एकदम ठिक र चलाउनका लागि पनि योग्य छ। विभिन्न कारणले हामीले अहिलेसम्म चलाउन सकेका थिएनौँ। आजको उडानबाट चलाउन ठिक भन्ने कुरा प्रमाणित भएको हुनाले म यहाँहरू सबैलाई मेरो मन्त्रालयको तर्फबाट धन्यवाद तथा बधाई दिन चाहन्छु र अन्तर्राष्ट्रिय उडानका लागि सक्षम र योग्य हवाई कम्पनीहरूलाई पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान गर्न ठिक छ भन्ने कुरा प्रमाणित भएको हुनाले सबै कम्पनीहरूलाई आह्वान गर्न चाहन्छु। कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले विमानस्थलको प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेहरूको व्यापार बन्द भएको बताए। उनले अब पोखरा विमानस्थलबाट उडान सुरु गरेर अर्को व्यापारको थालनी गर्न जरुरी रहेको बताए। उनले 2 वर्ष अघि नै निर्माण सम्पन्न भइसकेको विमानस्थल सञ्चालन गर्ने सवालमा कमी कमजोरीहरू भएको स्वीकार गरे। उनले विमानस्थलको बारेमा अनेकन भ्रम र टीका टिप्पणीहरूलाई चिर्न आवश्यक रहेकोमा अन्तर्राष्ट्रिय उडान सफल भएसँगै सबै विवादहरू स्वतः खारेज भएको बताएका छन्।
उनले भने, प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेको व्यापार बन्द भयो। अब हामीले पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेर अर्को व्यापार सुरु गर्नुपर्ने भयो। पोखरा विमानस्थल खास गरी 2032 सालदेखि जग्गा अधिग्रहण गरेर राखिएको थियो। 40 वर्षसम्म पनि बन्न सकेको अवस्था थिएन। त्यसका लागि सरकार 40 वर्षपछि थप जग्गा अधिग्रहण गर्यौं। चीन सरकारको ऋण सहयोगमा विमानस्थल बन्यो। 2023 जनवरी 1 मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्न नसकेको कुरो साँचो हो। यसमा अनेक टीका टिप्पणीहरू पनि भए। यस भ्रमलाई हामीले चिर्न आवश्यक थियो। अहिले अन्तर्राष्ट्रिय उडानहरू सफल ढंगले सम्पन्न भएपछि सबै विवादहरू खारेज भएको अवस्था छ। कार्यक्रम आयोजक नाटाले अन्नपूर्ण, धौलागिरी लगायत विश्वविख्यात पदयात्रा मार्गहरूको प्रवेशद्वार पोखरा नै भएको उल्लेख गर्दै नियमित उडान सञ्चालन गर्न सके पर्यटन व्यवसायमा टेवा पुग्ने विश्वास व्यक्त गरेको छ। सरकारले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालन गर्नेलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालनका साथै मानव तस्करी, हुन्डी र भर्चुअल मुद्रा प्रयोगलाई समेत शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय भएको जानकारी दिए। अब उक्त कसुरमा शुद्धिकरण निवारण ऐन आकर्षित हुने प्रवक्ता गुरुङले बताए। बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। बैठकले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योति चन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताएका छन्। प्रवक्ता गुरुङले लिपुलेकका सन्दर्भमा भारत र चीनबीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढंगले नभएको मन्त्री परिषदले निष्कर्ष निकालेको बताए। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उनले बताए। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने उल्लेख गरे। यसअघि भारत र चीनले नेपालको समेत दावी रहेको लिपुलेक क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो। विशेष अदालतले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेलले सिंगापुरमा राखेको भनेको रकमको विस्तृत विवरण उपलब्ध गराउन आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंगापुर स्थित युनाइटेड ओभरसिज बैंक लिमिटेडमा सुनिलले 3वटा खाता खोलेर रकम लुकाएको भनी अभियोग लगाएको थियो। विशेष अदालतमा बयान गर्दै पौडेलले उक्त खाता आफ्नो नभएको दावी गरेका थिए। त्यसपछि विशेष अदालतले विस्तृत विवरण झिकाउन आदेश गरेको हो। विशेष अदालतले युनाइटेड ओभरसिज बैंकमा खाता खोल्दा भरेको फारम, पेश गरेको पासपोर्ट, नागरिकता लगायतका कागजात तथा फोटोको प्रतिलिपि र खातामा रहेको रकमको विवरण मागेको हो। पारस्परिक कानुनी सहायताका लागि तोकिएका केन्द्रीय अधिकारीबाट विवरण झिकाउनु भन्ने विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासको आदेश छ। विशेष अदालतले भनेको छ, सो बैंकमा रहेका खाताहरू यिनै प्रतिवादीको भन्ने प्रमाणिक आधारहरू के के छन् पेश गर्न सरकारी वकिलको कार्यालय मार्फत अभियोजकबाट जवाफ लिनु। अख्तियारले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक पौडेलको ल्यापटप र मोबाइल फोन बरामद गरेको थियो। त्यसैबाट विभिन्न विवरण सङ्कलन गर्नुका साथै उपकरणहरूलाई डिजिटल फरेन्सिक ल्याबमा परीक्षण समेत गरेको थियो। त्यसक्रममा उनले सिंगापुरको बैंकमा रकम राखेको विवरण भेटिएको अख्तियारको दावी छ। तर अभियुक्त पौडेलले भने सो इमेल समेत आफ्नो नभएको जिकिर गरेका थिए। विशेष अदालतको आदेशमा भनिएको छ, उक्त इमेल यी प्रतिवादीको हो वा होइन भन्ने सम्बन्धमा निज प्रतिवादीबाट सरकारी वकिलको उपस्थितिमा कागज गराई खुलाउन लगाउनु र सो कागज गराउने सम्बन्धी सरकारी वकिललाई जानकारी गराउनु। कुनै फौजदारी अभियोगको अनुसन्धानका सिलसिलामा विदेशमा प्रमाणहरू भए नेपाल सरकारले त्यहाँबाट समेत प्रमाण सङ्कलन गर्न सक्छ। पारस्परिक कानुनी सहायता अनुसार कानुन मन्त्रालयका एक उच्च पदस्थ अधिकारीलाई केन्द्रीय अधिकारीको जिम्मेवारी तोकिएको हुन्छ र उनले नै विदेशबाट प्रमाणहरू झिकाएर उपलब्ध गराउँछन्। विशेष अदालतले केन्द्रीय अधिकारीहरू मार्फत नै थप प्रमाण झिकाउन आदेश गरेको हो। सरकारी जागिर सुरु गरेदेखि 1 करोड 19 लाख मात्रै आम्दानी गरेका पौडेलले नेपाल र सिंगापुरमा 24 करोड 94 लाख रुपियाँ सम्पत्ति जोडेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसमध्ये 23 करोड 75 लाख रुपियाँ गैर कानुनी र स्रोत नखोलेको सम्पत्ति रहेको अख्तियारको मुद्दामा उल्लेख छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक हुँदा पौडेल विभिन्न ठेक्कापट्टाको काममा कागजात बनाउनेदेखि कोटेसनका मापदण्ड बनाउने काममा संलग्न भएको भन्दै अख्तियारले केही कम्पनीको नाम जोडेर उनीहरूबाट पौडेलले सिंगापुरमा लाभ लिएको निष्कर्ष निकालेको छ। World distribution Nepal, Omni business corporate international OBCI, Max international तथा नेक्स्ट जेन सोलुसन लगायतका कम्पनीहरूले नेपालमा ठेक्का पाएको र उनीहरूले पौडेलको सिंगापुर स्थित युनाइटेड ओभरसिज बैंकको खातामा रकम हालिदिएको अख्तियारको दावी छ। त्यही मुद्दाको सुनवाईपछि विशेष अदालतले सिंगापुरबाट प्रमाण झिकाउन आदेश दिएको हो।
सर्वोच्च अदालतले नेपाल दूरसञ्चार प्राधिकरणलाई कम्पनीहरूको प्रभावकारी नियमन गर्न र एनसेल आजियाटा लिमिटेडलाई अनुमति पत्रका शर्त अक्षरशः पालना गर्न निर्देशनात्मक आदेश दिएको छ। एनसेलको 80% सेयर हिस्सा रहेको मलेसियाको आजियाटा ग्रुप र स्पेक्ट्रलाइट युके लिमिटेड बीचको सेयर खरिद बिक्री रद्द गर्न सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। सेयर खरिद बिक्रीलाई यसअघि नै दूरसञ्चार प्राधिकरणले मान्यता नदिएको भन्दै सांसद सिंहले दायर गरेको रिट सर्वोच्चले खारेज गरिदिएको छ। तर सँगसँगै सरकार र एनसेल आजियाटा लिमिटेडका नाममा निर्देशनात्मक आदेश पनि दिएको छ। सर्वोच्च अदालतमा सिंहको रिट निवेदन दर्ता भएको केही महिनापछि नेपाल दूरसञ्चार प्राधिकरणले सेयर खरिद बिक्रीको अनुमति दिन नसकिने भनी निर्णय गरेको थियो। 15 चैत्र 2080मा प्राधिकरणले निर्णय गरिसकेको देखिएको भन्दै सर्वोच्च अदालतले सांसद सिंहको रिट निवेदन खारेज गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको इजलासले सेयर खरिद बिक्रीका क्रममा आजियाटाले दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएको नदेखिएको भन्दै शर्तहरू पालना गर्न निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतले बिहिबार सार्वजनिक गरेको निर्देशनात्मक आदेशमा भनिएको छ, दूरसञ्चार ऐन नियमावली अनि नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री नियमावली र अनुमति पत्रको शर्त समेत अक्षरशः पालना गर्दै पारदर्शी र विधिसम्मत तरिकाले सेवा सञ्चालन गर्नु भनी विपक्षी एनसेल आजियाटा लिमिटेडको नाममा निर्देशनात्मक आदेश जारी गरिदिएको छ। दूरसञ्चार प्राधिकरणलाई टेलिकम कम्पनीहरूको नियमनको अधिकार छ। शर्तको पालना नगर्नेहरूलाई उसले जरिवानासम्म गर्न पाउँछ, तर आजियाटाले शर्तको पालना गरेको नदेखिएको, सेयर खरिद बिक्री गर्नु पूर्व स्वीकृति लिएको देखिएको भन्दै सर्वोच्चले दूरसञ्चार प्राधिकरणको काम कारबाहीमाथि पनि प्रश्न उठाएको हो। अनुमति पत्र प्राप्त एनसेल लगायतका सबैको कानून बमोजिम प्रभावकारी नियमन गर्नु गराउनु भनी दूरसञ्चार प्राधिकरणको नाममा निर्देशनात्मक आदेश जारी गरिदिएको छ, सर्वोच्चको आदेशमा भनिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको बताएका छन्। बिहिबार स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिए। उनले भने, कानून निर्माणको काम पनि जनचाहना अनुसार हुन सकेको छैन। बल्ल बल्ल बनेका कानून समेत थन्किएर बसेका छन्। आवश्यक ऐन बनाउन नसकिएको अध्यक्ष दाहालले स्वीकार गरे। फरक प्रसंगमा उनले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताए। साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तीनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने अध्यक्ष दाहालको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको बताएका छन्। बिहिबार विपद जोखिम न्यूनीकरण सम्बन्धी तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री लेखकले हाम्रो भूगोल नै उच्च विपदको जोखिममा रहेको बताएका छन्। उनले भने, हामी विपद जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमकै स्थितिमा छ। कतिपय प्राकृतिक जोखिमहरू छन्, कतिपय मान्छेले बनाएका जोखिमहरू छन्। धेरै जोखिमको अवस्थामा हामी रहेका छौँ। साथै उनले विपद जोखिम न्यूनीकरण हामी सबैले मिले मात्र सम्भव हुने बताए। उनले सबै मिलेर अगाडि बढे पूर्वानुमान, सूचना र तत्काल उद्धार गर्ने विषयमा सफल हुन सकिने बताएका छन्। उनले जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। उनले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताए। उनले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको बताए। उनले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको उल्लेख गर्दै सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पहल गर्न जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिए। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने जनाउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र संचार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिएका छन्। हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्रै होइन, यो ग्लोबल मुद्दा हो, प्रधानमन्त्री ओलीले भने। हिमालय जलवायुको मुद्दा हिमालको मात्रै होइन, हिमालसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुनु जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्म रक्षाको अवधारणामा जानुपर्छ। नेपाललाई जलवायु क्षतिपूर्ति दिइनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसंघको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाए। कोप 29 को समीक्षा सहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि प्रधानमन्त्री ओलीले आग्रह गरे।
संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्षी राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंसिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो। उक्त सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले भाग लिएको थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी, संघीय सांसदहरू, संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि, नीति निर्माता र स्थानीय तहका जनप्रतिनिधि समेतको सहभागिता रहेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा नेपाल स्वास्थ्य सम्मेलन सुरु भएको छ। शुक्रबारसम्म जारी रहने सम्मेलनको उद्देश्य साझेदारी प्रवर्धन, ज्ञान आदान प्रदान र देशको स्वास्थ्य क्षेत्रका चुनौतीबारे छलफल गर्नु हो। नेपाल स्वास्थ्य सम्मेलन 2024 नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन शीर्षकमा उक्त सम्मेलनको उद्घाटन गरिएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले संसारमा अरू देशले नगरेका उपलब्धिहरू स्वास्थ्य क्षेत्रमा कतिपय विषयहरू नेपालले गरिसकेको बताएका छन्। बिहिबार नेपाल हेल्थ कन्क्लेभ 2024 को कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले क्रमिक रूपमा नेपालको स्वास्थ्य क्षेत्र सुधारोन्मुख भई अगाडि बढिरहेको बताएका हुन्। उनले भने, स्वास्थ्य प्रणाली सुधारका निम्ति थुप्रै विषयहरू छन्। नेपालले संसारमा अरू देशले नगरेका उपलब्धिहरू कति विषयमा गरेको छ। क्रमिक रूपमा सुधारको बाटोतर्फ नेपालको स्वास्थ्य संस्था अगाडि बढिरहेको छ। तर नेपाली जनतालाई अनुभूति गर्ने गरी, आम नेपालीलाई सेवा प्रदान गर्ने गरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सकिरहेका छैनौं। यसैगरी उनले नेपालमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्नुपर्ने बताए। उनले स्वास्थ्य प्रणाली सुधारका लागि थुप्रै विषयहरू भए पनि नेपाली जनतालाई अनुभूति गर्ने गरी समस्याहरूको पहिचान गर्नुपर्ने बताए। उनले भने, स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्नुपर्छ। नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुगाउन के कुराले समस्या गरेको छ? बाहिर रहेका नेपालीहरू यहीँ जन्मिनु भएको हो, यही प्राथमिक शिक्षा आर्जन गर्नुभएको हो, उहाँहरूको योग्यताको आधार र उत्कृष्ट क्षमता देखाइरहनु भएको छ। आफ्नै मातृभूमिप्रति अगाध प्रेम समेटेर भावनामा बोकेर नेपाललाई योगदान गर्न कोसिस गरिरहनु भएको छ। त्यस आधारमा योग्यता, क्षमता र अनुभवले नेपालको स्वास्थ्य क्षेत्र सुधार गर्नुको निम्ति कसरी प्रयोग गर्न सकिन्छ, नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुगाउन के कुराले समस्या भयो, फर्किएर नेपाल आउनका लागि के कुराले समस्या गरेको छ, प्राप्त गरेको योग्यता र अनुभवलाई नेपालमा प्रयोग गर्न के कुराले समस्या गरायो, त्यो समस्या पहिचान गर्नुपर्दछ। जोरपाटीबाट पुस 9मा 92 लाख रुपियाँसहित 3 जना पक्राउ परे। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको इन्द्रावती 7 घर भएका रवि धमला, रसुवा उत्तरगंगा घर भएका जित बहादुर तामाङ र सङ्खुवा सभा घर भएका सन्तोष खाती छन्। मंगलबार उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भेट्दा रवि धमला र जित बहादुर तामाङ स्कुटरमा हिटरको कार्टुन बोकेर हिँड्दै थिए। प्रहरीसँग उनीहरूले अवैध रकमको कारोबार गरिरहेको सूचना थियो। हिटरको कार्टुन खोलेर हेर्दा नगद भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताए। प्रहरीले हिटरको कार्टुनमा प्याक गरेको अवस्थामा 77 लाख नगद बरामद गरेको छ। रवि धमला र जित बहादुरलाई पक्राउ गरेपछि उनीहरूलाई अर्को फोन आउँछ। त्यसबेला उनीहरूको मोबाइल प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। फोन गर्नेले भन्छन् 15 लाख तयार छ, जम्मा भएको रकम लिन आउनु भनेर फोन गर्ने व्यक्ति सन्तोष खाती हुन्। त्यसपछि खातीलाई पनि 15 लाख सहित पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकृतहरू बताउँछन्। आरोपीहरूबाट बरामद रकमको स्रोतबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सो रकम सुन कारोबारसँग सम्बन्धित रहेको प्रहरीको आशंका छ। प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराई भन्छन्, सो रकम सुन तस्करीसँग सम्बन्धित हुन सक्ने हाम्रो आशंका छ, त्यसबारे अनुसन्धान गर्दैछौँ। स्रोत नखुलेको रकमसहित पक्राउ परेका रवि धमलाले काठमाडौँको बौद्धमा दुईवटा सुन पसल सञ्चालन गरेको भेटिएको छ। रसुवाको केरुङमा पनि उनले चिनियाको नाममा सुन पसल सञ्चालन गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। रकम संकलन गर्नुअघि उनीहरूको बीचमा वेच्याटमा कुराकानी भएको भेटिएको छ। रकम पठाउन लागि स्थानबारे आरोपी धमलाले अनभिज्ञता जनाएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, वेच्याटमा कसैको म्यासेज आउँछ अनि म्यासेज गर्नेलाई सो रकम दिनु भनिएको थियो। उनीहरूले रकम रिसिभ गरेपछि वेच्याटको म्यासेज डिलिट गर्ने गरेको भेटिएको छ। रकमको कनेक्सन चिनिया सुन तस्करसँग हुन सक्ने एसएसपी भट्टराईले जानकारी दिए। उनले भने, आरोपीहरूको साथबाट बरामद मोबाइल परीक्षण गर्न डिजिटल फरेन्सिक ल्याबमा पठाउँछौँ, त्यहाँबाट थप तथ्य खुल्छ। गैंडाको खाग तस्करीमा संलग्नलाई पक्राउ गर्न हेटौँडामा चितवन राष्ट्रिय निकुञ्जको टोलीले हवाई फायर गरेको छ। खाग तस्करको टोली हेटौँडामा रहेको विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गर्न सेनाले हेटौँडा 5 गर्दै क्षेत्रमा 5 राउन्ड हवाई फायर गरेको हो। निकुञ्जमा कार्यरत सेनाको टोलीले हवाई फायर गरी एकजना तस्करलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले बताए। तस्कर पक्राउ गर्न आएको सेनाको कम्तीमा 8 जनाको टोलीलाई देखेपछि भाग्न खोजेका तस्करलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको जनाइएको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज साँझदेखि मुलुकका धेरै स्थानमा हिमपात र वर्षा हुन सक्ने जनाएको छ। विभागले हिउँदे मौसम सम्बन्धी विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यून चापीय प्रणालीका कारण शुक्रबार साँझदेखि मुलुकका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको जनाएको छ। विभागले उक्त प्रणालीका कारण शुक्रबार अपराह्नदेखि शनिबारसम्म सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थान तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै स्थान र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम तथा गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। मौसम प्रणालीको असरका कारण तापक्रम घट्न गई चिसो बढ्न सक्ने समेत सम्भावना रहेको विभागले जनाएको छ। वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। विभागले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। साता कारोबारको अन्तिम दिन अधिकांश कम्पनीको सेयर मूल्य घटे पनि बजारको परिसूचक नेप्से बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4.19 अङ्क बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2630 अङ्कमा पुगेको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 32 करोडको कारोबार भयो। अधिकांश कम्पनीको 163को मूल्य घटेको छ भने 70को बढ्दा 9को स्थिर रह्यो। मुख्यतया यस दिन हाई क्याप सेक्टर बैंकिङ बढ्दा समग्र बजार बढेको छ। सो समूह 1.81% बढ्यो। हाई क्याप सेक्टर बढेकै कारण अधिकांश कम्पनीको मूल्य घट्दा पनि बजारलाई प्रभाव देखिएन। बैंकिङ बाहेक व्यापार 2.31, माइक्रो फाइनान्स 0.14 तथा लगानी समूह 0.27% बढे। विकास बैंक 2.48, फाइनान्स 2.70, होटल तथा पर्यटन 0.78, हाइड्रोपावर 1.28, जीवन बीमा 0.30, उत्पादन 0.08, निर्जीवन बीमा 0.26 र अन्य समूह 0.16% घटे। आत्मनिर्भर र सपोर्ट माइक्रो फाइनान्सको मूल्य 10% बढ्यो। गुराँस लघुवित्तको 7.32, प्रभु बैंकको 5.8 तथा कुथेली बुखरी स्मल हाइड्रोपावरको 5.05% मूल्य बढ्यो। प्रभुका अलावा मूल्य धेरै बढेका वाणिज्य बैंकहरूमा NIMB, global IME, Kumari, Nepal, SBI, कृषि विकास, हिमालयन तथा नेपाल बैंक क्रमशः रहे। यस दिन विकास बैंकका लगानीकर्ता केही सशक्य देखिएका छन्। अघिल्लो दिन समस्याग्रस्त घोषणा भएको कर्णाली विकास बैंकको सेयर कारोबार रोक्का भएको छ, जसले गर्दा कमजोर अवस्था रहेका विकास बैंकको मूल्य उच्च दरले घट्यो। Corporate development bank, Narayani development bank, Sindhu विकास बैंकको मूल्य 10% घट्यो। जोशी हाइड्रोपावरको 9.9 तथा सप्तकोशी विकास बैंकको मूल्य 9.4% घट्यो। ग्रीन डेभलपमेन्ट बैंकको 8.4, एक्सल डेभलपमेन्ट बैंकको 4.4 तथा मितेरी डेभलपमेन्ट बैंकको 3.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Prabhu bank, Janaki finance, support micro finance, Kumari bank र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको विपक्षीले बिहिबार कार्यवाहक राष्ट्रपति हान डक सु विरुद्ध महाभियोग प्रस्ताव दायर गरेको छ। राष्ट्रपति हानले आफ्नो पूर्ववर्तीलाई पदबाट हटाउने प्रक्रिया पूरा गर्न संवैधानिक अदालतका न्यायाधीशहरू नियुक्त गर्न अस्वीकार गरेपछि विपक्षीले महाभियोग प्रस्ताव दर्ता गरेको हो। हाल निलम्बित राष्ट्रपति युन सुक योलले डिसेम्बर 3मा सैनिक कानून घोषणा गरेपछि दक्षिण कोरिया राजनीतिक संकटमा परेको छ। यस कार्यलाई लिएर डिसेम्बर 14मा संसदले युनको अधिकार खोसेको थियो। तर महाभियोग प्रक्रिया पूरा गर्न सांसदहरूको निर्णयलाई समर्थन गर्ने संवैधानिक अदालतको फैसला आवश्यक छ। तर कार्यवाहक राष्ट्रपति हानले संवैधानिक अदालतको 9 सदस्यीय बेन्च भर्नका लागि 3 जना मनोनित न्यायाधीशको नियुक्तिलाई अनुमोदन गर्न अस्वीकार गरेर अनिवार्य रूपमा युनलाई हटाउने प्रक्रियालाई रोके। त्यसैले विपक्षी डेमोक्रेटिक पार्टीले अब हानलाई पनि महाअभियोग लगाउन खोजिरहेको छ। हामीले प्रस्ताव पेश गरेका छौँ र यसलाई आज पूर्ण अधिवेशनमा रिपोर्ट गर्नेछौँ। सांसद पार्क सुङ जुनले हान विरुद्धको कारबाहीबारे राष्ट्रिय सभामा पत्रकारहरूलाई भने, हामी यसलाई भोलि मतदानमा राख्नेछौँ। हानले 3 न्यायाधीशको औपचारिक नियुक्ति गर्न अस्वीकार गर्नुले उहाँमा संविधान कायम राख्ने इच्छा वा योग्यता छैन भन्ने प्रमाणित गर्छ। डेमोक्रेटिक पार्टीका फ्लोर लिडर पार्क चान डायले पत्रकारहरूलाई भने, यदि अदालतले थप 3 न्यायाधीश बिना नै महाअभियोग प्रक्रिया अगाडि बढाउने हो भने हालका सबै 6 न्यायाधीश युनलाई पदबाट हटाउन सर्वसम्मतिले सहमत हुनुपर्नेछ। एकमात्र असहमति मतले युनलाई पुनर्बहाली गर्नेछ। हानले उनको सत्तारूढ पिपुल पावर पार्टी र विपक्षीले मनोनयनमा सम्झौता गरेमा मात्र न्यायाधीशहरूको नियुक्तिलाई प्रमाणित गर्ने बताएको छ। अजरबैजान एयरलाइन्सद्वारा बाकुबाट गोज्नीका लागि सञ्चालित एक यात्रुवाहक विमान बुधबार कजाकिस्तानको अक्टाउ सहर नजिक दुर्घटनाग्रस्त भएको कजाकिस्तानको आपतकालीन अवस्था मन्त्रालय MESले जनाएको छ। फ्लाइट नम्बर J2 8243 नम्बरको एम्ब्रेयर 190 विमान अक्ताउ विमानस्थल नजिकै दुर्घटनामा परेको थियो। मन्त्रालयले दुर्घटनाबाट 28 जनालाई सकुशल उद्धार गरेको जनाएको छ। जहाजमा 62 जना यात्रु र 5 जना चालक दलका सदस्यसहित 67 जना सवार थिए। कजाख सञ्चार माध्यमका अनुसार जहाजमा रहेका यात्रुमा अजरबैजानका 37, रुसका 16, कजाकिस्तानका 6 र किर्गिस्तानका 3 जना नागरिक थिए। दुर्घटनाको प्रारम्भिक कारण चरा ठोकिएको देखिएको बताइएको छ। एमईएसले विमानमा आगो लागेको अवस्थामा 52 जना कर्मचारी र 11 थान उपकरण पठाएको थियो। एम्ब्रेयर 190 विमान यसको क्याबिन कन्फिगरेसन अनुसार 96 देखि 114 यात्रु बोक्ने गरी डिजाइन गरिएको हो। यो विमानले 4500 किलोमिटरसम्म उड्न सक्छ। फ्लाइट अवेयरका अनुसार विमान बाकुबाट निर्धारित समयभन्दा 11 मिनट अगाडि उडेको थियो। क्यास्पियन सागरमा उडान गर्दा यसले आपतकालीन संकेत जारी गर्यो। अजरबैजानी मिडियाले कुहिरोको कारण गोजनीमा अवतरण गर्ने अनुमति प्राप्त गर्न नसकेको जनाएको छ, जसले गर्दा यसलाई मखाचकला र पछि अक्ताउमा पुर्याइएको थियो। टर्कीका आन्तरिक मन्त्री अली एर्लिकायाले टर्कीका सुरक्षा बलहरूले इस्लामिक स्टेट आइएसका 182 संदिग्ध सदस्यहरूलाई गत 3 हप्तामा हिरासतमा लिएको बताएका छन्। अपरेसनहरू अडाना, अन्टाल्या, दियारबाकिर, गाजियनटेप, हाते, इस्तानबुल र इजमिर लगायतका 22 प्रान्तहरूमा सञ्चालन गरिएको थियो। पक्राउ परेका मध्ये 43 जनालाई औपचारिक रूपमा पक्राउ गरिएको छ भने 24 जनालाई न्यायिक नियन्त्रणमा राखिएको छ। अपरेसनहरूले संगठनात्मक कागजातहरू र डिजिटल सामग्रीहरू सहित पर्याप्त प्रमाणहरू फेला पारेको बताएका छन्। इजिप्टले सन् 2024मा आफ्नो बक्यौता ऋणको 38.7 बिलियन अमेरिकी डलर भुक्तान गरेको इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले बताएका छन्, जसमध्ये 7 अर्ब नोभेम्बर र डिसेम्बरमा भुक्तान गरिएको थियो। उनले साप्ताहिक क्याबिनेट बैठकमा यस्तो टिप्पणी गरेका हुन्, जसमा मदबौलीले स्वीकार गरे कि ऋण तिर्न देशको लागि ठूलो चुनौती थियो, तर इजिप्टले आफ्नो वित्तीय दायित्वहरू पूरा गर्ने प्रतिबद्धतालाई पुनः पुष्टि गरेको बताए। प्रधानमन्त्रीले आउँदो वर्षको रकम यस वर्ष भुक्तान गरिएको भन्दा कम हुने स्वीकार गरे। इजिप्टको कुल बाह्य ऋण जुन 2024मा लगभग 152.8 बिलियन डलर पुगेको छ, जुन डिसेम्बर 2023मा 168 बिलियन थियो। अब पालो खेलखबरको। 19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि नेपाली महिला टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारदेखि प्रशिक्षण सुरु भएको हो। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता आउँदो माघ 5 गतेदेखि मलेसियामा हुँदैछ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण चल्ने प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडी सहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिन मलेसिया प्रस्थान गर्नेछ। मलेसियामा नेपाली टोलीले बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग खेल्नेछ। सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटिको निर्वाचन लगायतका कुनै पनि कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले बिहिबार नेपाल ओलम्पिक कमिटी सहित सबै विपक्षीको नाममा यस्तो आदेश जारी गरेको हो। कमल बहादुर चित्रकारले दर्ता गराएको रिटको पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले निर्वाचन लगायतका गतिविधि तत्काल नगर्न र यस्तो गर्नुको कारणसहित लिखित जवाफ लिएर सर्वोच्च आउन भनेको छ। ओलम्पिक कमिटिको निर्वाचन यही पुस 13 गते तोकिएको थियो, तर सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि रोक्नुपर्ने भएको छ। पुस 8 गते अनलाइन उम्मेदवारी दर्ता प्रक्रिया भएको थियो। अध्यक्ष बाहेक सबै पदमा निर्विरोध निर्वाचित भएका छन्। अदालत र सरकारको आँखा छल्दै अगाडि बढाइएको निर्वाचन प्रक्रियामा 3 जनाले अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका थिए। अध्यक्ष पदका लागि जीवनराम श्रेष्ठ, नीलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले अनलाइन मार्फत उम्मेदवारी दर्ता गराएका थिए। चित्रकारले नेपाल ओलम्पिक कमिटी आधिकारिक र वैधानिक कमिटी रहँदा रहँदै विपक्षी अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनिएको नेपाल ओलम्पिक कमिटिको नामबाट प्रेषित विधान संशोधन तथा निर्वाचन सम्बन्धी पत्र लगायतका कार्य सो आधारमा भएका निर्णयहरू नेपालको संविधानको धारा 17, 18, 46, राष्ट्रिय खेलकुद विकास ऐन 2077, राष्ट्रिय निर्देशन ऐन 2018, नेपाल ओलम्पिक कमिटी विधान 2054 को दफा 31 विपरीत हुने दावी गरिएको थियो। सर्वोच्च अदालतबाट भएको आदेश तथा उच्च अदालत पाटनबाट अन्तरिम आदेश समेत विपरीत निर्वाचन प्रक्रिया अघि बढाएकाले रोक लगाउनुपर्ने दावी रिटमा गरिएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दाँत दुखाइ कम गर्ने 8 घरेलु उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कहिलेकाहीँ दाँत दुख्नु साधारण समस्या हो, तर कुनै बेला यसको दुखाइ असह्य हुन्छ। दाँत दुख्दा कतिपय अवस्थामा अनुहार सुनिने, टाउको दुख्ने लगायतका समस्या पनि निम्त्याउने गर्छ। साधारणतया अत्याधिक तातो, चिसो तथा दाँतमा टाँसिने खानेकुरा खाँदा, दाँत नमाज्दा, ब्याक्टेरियल संक्रमण हुँदा वा दाँतको जरा कमजोर हुँदा दाँत दुख्ने गर्छ। कहिलेकाहीँ दाँत दुख्दा पुगिहाल्ने अवस्था पनि सम्भव नहुन सक्छ। यस्तोमा केही घरेलु उपाय अपनाएर दाँत दुखाइबाट आराम पाउन सकिन्छ। नुन पानीले कुल्ला गर्ने। मुखमा हुने हानिकारक ब्याक्टेरिया हटाउन मनतातो पानीमा नुन मिसाएर कुल्ला गर्न सकिन्छ। यसले मौखिक स्वच्छता कायम राख्छ र दाँत दुखाइको प्राथमिक उपचारको रूपमा पनि काम गर्छ। यसबाट दाँतमा अड्केको केही फोहोर पनि हटाउन सकिन्छ, जसकारण गिजा सुन्निने समस्या कम हुन्छ र दुखाइ कम हुन्छ। फिटकिरी। एन्टिब्याक्टेरियल र एन्टिमाइक्रोबियल गुणले भरिपूर्ण फिटकिरीलाई पिसेर दुखेको ठाउँमा लगाएर 10 देखि 15 मिनटसम्म छोड्ने र त्यसपछि कुल्ला गर्नुपर्छ। साथै मनतातो पानीमा फिटकिरीको धुलो मिसाएर कुल्ला गर्दा पनि दाँतमा हुने ब्याक्टेरिया र दुखाइ कम हुन सक्छ। ल्वाङको तेल। ल्वाङको तेल एन्टी इन्फ्लेमेटरी गुणले भरिपूर्ण हुन्छ, जसले दाँत दुखाइबाट छिट्टै आराम दिन्छ। यसका लागि कपासमा ल्वाङको तेल लिएर दाँतको बीचमा गिजामा नलाग्ने गरी राख्नुपर्छ। त्यसपछि केही समयका लागि आफ्नो मुख बन्द राख्नुपर्छ र आफ्नो टाउकोलाई अग्लो स्थानमा राखेर आराम गर्नुपर्छ, जसकारण दुखाइ कम हुन थाल्छ। यसले दाँतको संवेदनशीलता पनि कम हुन्छ। पुदिनाको रस। पुदिनामा एन्टी इन्फ्लेमेटरी गुण पाइन्छ। पुदिनाले दुखाइ र सुन्निने समस्या कम गर्न मद्दत गर्छ। यसलाई तातो पानीमा भिजाएर त्यसबाट रस निकाल्ने र अब यसलाई प्रभावित दाँतमा लगाउन सकिन्छ। यसले दुखाइ कम गर्न मद्दत गर्छ। हिङ र कागतीको रस। सासको दुर्गन्ध, दाँत पहेँलो हुने समस्या वा दुखाइ सबैमा कागतीको रसको प्रयोग प्रभावकारी साबित हुन्छ। आधा चम्चा कागतीको रसमा एक चिम्टी हिङ मिसाएर लगाउनाले दाँतको जरा बलियो हुन्छ र केही मात्रामा दुखाइ पनि कम हुन्छ। अम्बाको पात। अम्बाको पातले मुखको स्वच्छता कायम राख्न मद्दत गर्छ। साथै अम्बाको पातलाई पानीमा उमालेर कुल्ला गर्नाले पनि दाँतको दुखाइ कम हुन्छ। एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण यी पात चबाउँदा दाँतको स्वास्थ्य पनि कायम रहन्छ। घिउकुमारी जेल। घिउकुमारी जेलको प्रयोग गिजा सुन्निएको समस्यामा प्रभावकारी हुन्छ। प्रभावित दाँतमा घिउकुमारी जेललाई लगाउन सकिन्छ। यसले गिजा सुन्निने समस्यालाई कम गर्छ र दुखाइबाट पनि राहत दिन्छ। मरिच। धेरै तातो र धेरै चिसो खानेकुरा खाएपछि दुखेको दाँतलाई ठिक पार्न कालो मरिचले सहयोग गर्छ। यसका लागि कालो मरिच पाउडर र नुनलाई बराबर मात्रामा मिलाउने। अब यसमा केही थोपा पानी हालेर यसको पेस्ट बनाउन सकिन्छ। यो पेस्टलाई दुखेको ठाउँमा लगाएर केही बेरका लागि छोडिदिनुपर्छ। यसले दाँत दुखाइमा तत्काल राहत दिन सक्छ। ध्यान दिनुपर्ने कुरा, दाँत दुखाइ कम गर्ने यी घरेलु उपाय गाउँघरमा पहिलेदेखि नै चलिआएका हुन्। दाँत दुखाइमा तत्काल राहत पाउन यी उपाय उपयोगी भए पनि यो दीर्घकालीन समाधान भने होइन। त्यसैले दाँतको दुखाइबाट दीर्घकालीन रूपमा राहत पाउन समयमै विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दाँत दुखाइ कम गर्ने 8 घरेलु उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।